परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन फेरि पनि सबातको दिन, परमेश्वरले दिनुभएको यो दिनमा फेरि पनि यसरी हामी एकाग्र हुने यो मौका पाएको छौँ। आमेन। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हाम्रो परमेश्वरलाई हामी जोरदार तालीको साथमा स्वागत गर्नेछौँ यस समय। हुन्छ, जय मसीह। आउनुहोस्, सबैजनालाई स्वागत छ। हुन्छ, हामी आजको सेवकाईलाई अघि बढाउन गइरहेको छौँ। याकुब 4:8 वचनलाई म पढ्न चाहन्छु। अनि यो वचन पढाइ सुनाइमा परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। अनि विशेष गरी यो वचन चाहिँ वचन स्वयं परमेश्वर हुनुहुन्छ। आमेन। किनभने कुनै पनि वचन पढ्छ भने मान्छेले सोचेर विचारेर होइन, तर वचन परमेश्वर भएको कारणले गर्दा आज प्रभु हामीसँग बोल्नुहुँदैछ यो वचनद्वारा। आमेन। याकुब 4:8 वचनले तपाईँ अनि मलाई भन्दछ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। आमेन। पापी हो तिमीहरूका हात चोखो पार, दो मनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। आमेन। हालेलुया। परमेश्वरको वचनले भन्दैछ कि आज परमेश्वरको नजिक आऊ भनेर परमेश्वरले तपाईँले हामीलाई भन्नुहुँदैछ। वचन चाहिँ स्वयं परमेश्वर हो है। हामी है यूहन्ना 1 अध्यायमा तपाईँले हामीलाई थाहा छ कि वचनले तपाईँले हामीलाई प्रभुको नजिक आऊ अनि परमेश्वर चाहिँ हाम्रो नजिक आउनुहुनेछ। आमेन। हालेलुया। है अनि के भन्दैछ, पापी हो। किनभने आज परमेश्वरलाई थाहा छ हामी कतिको पल पल हामी सोचाइ विचारहरू चेन्ज गरिरहेको हुन्छौँ है। परमेश्वरमा राखिएको कुरोबाट हामी अल्किरहेको हुन्छौँ। हामी कस्तो छौँ भन्ने कुरो प्रभु जान्नुहुन्छ। त्यसैले आज भन्नुहुँदैछ, पापी हो तिमीहरूका हात चोखो पार, दो मनका मानिस हो। हेर्नुहोस् त, आज हामी साँच्चै दो मनका छौँ। यहाँ हामी कोही पनि है छैनौँ, हामी त्यो भन्नु सक्दैन कि म छुइनँ भनेर। हामी कति दोमने कुरोहरू भइरहेको हुन्छ, दोमनको कुराहरूमा हामी जुझिरहेको हुन्छौँ। परमेश्वरले भन्नुहुँदैछ तिमीहरूको हृदयलाई एकाग्र गर, शुद्ध पार, शुद्ध हृदयको साथमा पवित्र आत्मामा जाऊ है। अनि जब हामी जान्छौँ पवित्र आत्मा हामीमा आउनुहुनेछ। हालेलुया। आमेन। हुन्छ, यो वचन पढाइ सुनाइमा परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको। सुरुको प्रार्थना गरेर हामी अघि बढ्नेछौँ। अनि सुरुको प्रार्थनाको लागि म हाम्रो आदरणीय पास्टर बुवालाई अगाडि बोलाउन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् है। सबैलाई जय मसीह। हम लोग सिर झुकाएंगे, शुरू को प्रार्थना करेंगे। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, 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 धन्यवाद यीशु राजा, धन्यवाद। महान जीवित परमेश्वर, स्वर्ग और पृथ्वी का मालिक परमेश्वर, सारा सृजनहार परमेश्वर, आपको धन्यवाद करता हूँ परमेश्वर। इस समय पवित्र आत्मा जी आपने हफ्ता दिन प्रभु परमेश्वर पिता आपने हमें सुरक्षित रखा प्रभु। हर एक रोग बीमारी से, जोखिम खतरा दुर्घटना एक्सीडेंट से प्रभु, हर एक बातों से प्रभु हमारे कलीसिया को प्रभु आपने सही सलामत रखा प्रभु। आज के आराधना गर्ने बेटा बेटी, आज के जितना भी प्रभु हम लोग जितना कलीसिया लोग हैं प्रभु, प्रभु मैं प्रार्थना करता हूँ प्रभु, कहीं हफ्ता दिन प्रभु, कहीं गलती भूल त्रुटि कहीं हुआ होगा प्रभु, तो प्रभु हमें क्षमा करना प्रभु। हम अपने आप को दीन कर देते हैं, शून्य करते प्रभु, हम झुकते प्रभु, आपने नज़र को प्रभु हम झुकाते हुए प्रभु आपके चरण में आते पिता। आपके वचन में जो मेरे नजीक आओ मैं तुम्हारे नजीक आऊँगा, आपका वचन में लिखा गया प्रभु। सचमुच परमेश्वर पिता हम तेरे चरण में आते पिता, दीन होते हुए पश्चाताप करते हुए प्रभु, ओ परमेश्वर पिता मैं अपने आप को आपके हाथों में देता हूँ पिता। कोई भी अंधकार की शक्ति, कोई भी हमारे जीवन ऐरन पैरन में कहीं प्रवेश होते समय प्रभु, कहीं ऐरन पैरन में कोई अंधकार की शक्ति, कोई भी शक्ति यहाँ प्रवेश न हो पाए यीशु के नाम से। अभी मैं होली गोस्ट फायर करता हूँ यीशु नासरी के नाम से। हमारा चलना फिरना, हमारा पहनना उठना बैठना सारे चीज़ों से प्रभु यीशु मसीह के लहू लगाता हूँ परमेश्वर पिता। ये भवन को प्रभु यीशु के लहू, बाजा गाजा साउंड सिस्टम, आज का संचालन गर्ने बेटी, आराधना गर्ने बेटा बेटी को बाजा गाजा साउन्ड सिस्टम हरेक चीज में यीशु के लहू की बाड़ा लगाता हूँ प्रभु। धन्यवाद आपके स्वर्गदूत का एक मांगता हूँ प्रभु यीशु के नाम से, आमीन।
आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यस समय फेरि पनि हामी अघि बढ्नेछौँ अनि हामी आराधना स्तुति प्रशंसामा यस गरी हामी अघि बढिरहेको छौँ। अनि म वचनलाई पढ्नेछु, त्यसपछि हामी आफ्नो स्थानमा खडा हुनेछौँ। भजन सङ्ग्रह 100 वचनले भन्दछ, 1 देखि 5 सम्म म पढ्न चाहन्छु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आमेन। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने आऊ।
है। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बचाउनु भयो, बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ। आमेन। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। आमेन, हालेलुया। परमेश्वरको वचनले तपाईँले हामीलाई बोलाउनु हुँदैछ, भन्नुहुँदैछ कि सारा पृथ्वीका मानिसहरू हो आज जय जयकार गर केवल हुने परमेश्वरको। यदि हामी उहाँमा हर्षको साथमा रमाउँदै गाउँदै धन्यवादी भएर हामी जान्छौँ भने परमेश्वर अवश्य हामीतर्फ आउनुहुनेछ। हालेलुया। आजको दुई वचनद्वारा अघि पढेको वचन अनि यो वचनले पनि यही भन्दैछ कि परमेश्वर हामीतर्फ आउन चाहनुहुन्छ, तर के तपाईँले हामीले त्यो हृदयलाई प्रभुको लागि खोलेको छ कि छैनौँ? हामी खोलिदिनु पर्ने हुन्छ, प्रभुमा स्वतन्त्र हुनुपर्ने हुन्छ। आमेन। त्यसैले आज हामी परमेश्वरमा जानेछौँ, आफ्नो स्थानमा हामी खडा हुनेछौँ। जतिजना सक्नुहुन्छ तपाईँहरू खडा हुन सक्नुहुन्छ, यदि सक्नुहुँदैन भने ठिकै छ। परमेश्वरलाई धन्यवाद भएको होस् है। यस गरी हामी हेर्ने छैनौँ मेरो अगाडि को छ, मेरो पछाडि को छ, मेरो सामने को छ, होइन, तर म मेरो पिताको अगाडि जाँदैछु, म मेरो येशूको अगाडि जाँदैछु। मेरो परमेश्वरले आजको दिन मलाई बोलाउनु भएको छ। हालेलुया, हालेलुया। रिमा शाखा लाबा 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 रिमा मामा मामा मा सेन्दे रे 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 रे। खोलिए आप लोग, खोलिए अपने मुख को खोलिए, खोलिए। रिमा से के रे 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 रे। ओ आप लोग इधर उधर मत देखिए, केवल परमेश्वर में आप लोग जा रहे हैं। प्रभु में दिल खोल के जाइए, जाइए, अंदर ढुकिए। वो स्वर्ग का द्वार आज आप और हमारे लिए खोला है। रीमा से के रे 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 येशू, हालेलुया। ओ पवित्र आत्मा प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु। आजको दिन हामी स्वतन्त्र भएर प्रभु तपाईँको अगाडि आउँदछौँ प्रभु। धुनुहोस् न प्रभु, धुनुहोस् न प्रभु, तपाईँको रगतद्वारा मलाई, मेरो सन्तानलाई, मेरो युथ नानीहरूलाई, मेरो मण्डली परिवारलाई धुनुहोस् प्रभु। हाम्रो सोचाइ, विचार, हृदय, आत्मा, मनलाई परिवर्तन गर्नुहोस्। ओ प्रभु, तपाईँको हृदय हामी एक एकलाई दिनुहोस् प्रभु। तपाईँको स्वभाव हामी एक एकलाई दिनुहोस् प्रभुजी। रिमा स्यान्दाराबा रिखोरालाबा रिमा मास्यन्दाराबा सिकिरो बाबा सखालाबा लाबा। पवित्र आत्मा प्रभु, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ केवल तपाईँ हुनुहुन्छ हाम्रो जीवनमा कार्य गर्ने, हाम्रो सोचाइमा रहेर बोल्ने, हाम्रो आत्मामा रहने केवल तपाईँ हुनुहुन्छ। हाम्रो जीवनमा काम गर्ने प्रभु यस तपाईँ हुनुहुन्छ प्रभु, केवल तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई श्रेय दिँदछौँ, श्रेय तपाईँलाई दिँदछौँ। रिमा मास्यन्दरे रिमा मास्यन्दराबा शखलालाबा। प्रभु तपाईँलाई स्वागत गर्छ प्रभु, तपाईँलाई स्वागत गर्छ प्रभु। जोरदार ताली के साथ प्रभु को स्वागत करते हैं, जोरदार ताली के साथ प्रभु को स्वागत करते हैं। येशू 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 येशू, हालेलुया। ओ धन्यवाद, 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 धन्यवाद। ओ रिमा मामा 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 शे। Thank you Lord, thank you Jesus.
आता हूँ
Oh येशू,
यीशु
आत्मा में रहिए,
तेरे पास,
आत्मा में रहिए, परमेश्वर हमारे बीच में है।
तेरे पास आता हूँ यीशु
Hallelujah.
धन्यवाद।
Thank you Jesus. पवित्र आत्मा प्रभु, हम आपको धन्यवाद देते हैं प्रभु। ओ तपाईँ कृपालु, दयालु, प्रेमिलो, सर्वगुणी, सर्वशक्तिमान, सर्वव्यापी परमेश्वर बाबा, राजाओं का राजा, प्रभु का प्रभु, वैद्यओं का वैद्य, छुटकारा करने वाला, चंगाई करने वाला परमेश्वर बाबा, तेरा अभिषेक से तू एक एक को भर ले प्रभु, भर ले प्रभु। तेरा अभिषेक रिसीव करे। पवित्र आत्मा अभिषेक का झरी हर एक जीवन में बरसा रहा है। ओ तपाईँले यो अभिषेक रिसीभ गर्नुहोस्, रिसीभ। रिमा मा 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 येशुआ, पवित्र आत्मा प्रभु, हम आपको धन्यवाद देते हैं प्रभु। तेरा कृपा, अनुग्रह, तेरा अभिषेक के लिए धन्यवाद यीशु। आइए, परमेश्वर में जाएंगे, गाएंगे। हो, दिल खोल के गाइए, नाचिए। रीमा शखंदारा बाराबा हीरामा सेखीरोबा रीमा शेंदाराबा शखला बाराबा। Oh yes Lord, thank you Jesus. कोई नहीं, कोई नहीं यीशु, तुमसा कोई नहीं यीशु। हालेलुया। Yes. Oh, hallelujah. Hallelujah. केवल तेरी यीशु, केवल तेरी।
Yes, Lord. Hallelujah, प्रभु। ओ येशू, पवित्र आत्मा प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु। हामी हृदयबाट स्वागत गर्नेछौँ। ओ हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। दिल से ताली बजाइए ना। प्रभु आपके आगे है, प्रभु हमारे आगे है। दिल से ताली बजाइए, पवित्र आत्मा का स्वागत करें। परमेश्वर स्वर्गीय दूत के साथ में आपके हमारे बीच में है।
येशू, तपाईँ यावे परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ एलोही परमेश्वर, अल्फा ओमेगा पिता तपाईँ हुनुहुन्छ प्रभु।
ओ रिमा शेन्दाराबा शकराबा, बोलिए आप हर एक बोलिए।
प्रभु जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ पिता, तपाईँ मात्र हुनुहुन्छ पिता।
ओ रिमा
तपाईँभन्दा अरू कोही छैन पिता परमेश्वर। हाम्रो हृदयको कुरा जान्ने पिता, मानिसभन्दा पनि महान परमेश्वर तपाईँ हुनुहुन्छ पिता परमेश्वर। जो तपाईँमा विरोध छ पिता, तिनीहरूलाई पश्चाताप गरिदिनुहोस् पिता। ओ पिता धन्यवाद छ तपाईँलाई प्राथमिकता दिएर अगाडि बढ्न सिकाउनुहोस् पिता।
अभिषेक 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 अभिषेक।
हरेकको सोचाइ विचारमा केवल तपाईँलाई अगाडि राखेर काम गर्न सकेको होस् पिता, किनभने तपाईँमा मात्रै सफलता छ पिता, तपाईँमा मात्रै विजय छ, किनभने तपाईँ विजयका परमेश्वर हुनुहुन्छ। ओ रिकारा शाकारा रबा रेखेरे बेरे ओलोको रबा। ओ पिता, तपाईँ हाम्रो हृदयमा बस्नुहोस् प्रभु। यो शरीर एउटा मन्दिर हो पिता, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ पिता। धन्यवाद छ प्रभु। तपाईँको रगतले हामी एक एकलाई धुनुहोस् प्रभु। शिरदेखि पाइतालासम्म हाम्रो पापलाई तपाईँ धोइदिनुहोस् पिता परमेश्वर।
हालेलुया, धन्यवाद छ प्रभु तपाईँलाई, धन्यवाद छ।
हरेकको सोचाइ विचारमा तपाईँ रहनुहोस् पिता।
हालेलुया, हालेलुया, thank you Lord.
ओ धन्यवाद छ।
पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभुजी। ओ तपाईँ जस्तो परमेश्वर छैन प्रभु। यहाँ रहेको हरेक क्षण प्रभु तपाईँले राख्नुभएको आफ्नो गोठालोहरू, तपाईँको दास दासिनी, अनि साथै प्रभु तपाईँको छोराछोरी जनहरू, अनि तपाईँको छोरा नानीहरू, युथ नानीहरू जतिजना छौँ प्रभु, आज हाम्रो उद्देश्य एउटै छ प्रभु, हामी तपाईँको निकट हुन चाहन्छौँ प्रभु, हामी तपाईँलाई देख्न चाहन्छौँ। तपाईँले भन्नुभएको छ शुद्ध हृदय हुनेहरू हो, तिमीहरूले मलाई देख्नेछौ। हालेलुया। हो रामा प्रभु बोल्नु हुँदैछ, परमेश्वरले भन्नु हुँदैछ, तपाईँको अगाडि मेरो अगाडि आएर प्रभुले एउटै कुरा भन्नुहुँदैछ यसगरी, ए शुद्ध हृदय हुनेहरू हो, तिमीहरूले मलाई देख्नेछौ, मलाई देख्नेछौ, मलाई देख्नेछौ। हामी शुद्ध गरौँ न। ओ येशू, हालेलुया, हामी शुद्ध। हामी आफ्नो हृदयलाई शुद्ध गर्नेछौँ। ओ हामी पल पल हामी यही कुरो सोच्छौँ, यो हप्ताभरि हामीले कुन जीवन जियौँ मलाई थाहा छैन, तर जान्ने परमेश्वरलाई थाहा छ कि आज हाम्रो नानीहरूले कस्तो जीवनलाई बितायो, आफ्नो पिताको अगाडि कति इमान्दारी भयो, आफ्नो मण्डली परिवार, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी एक एकले कस्तो जीवन, कति हामी प्रभुसँग डराएर सोच्यौँ, कति डराएर बोल्यौँ, कति डराएर आफ्नो पाइलालाई चाल्यौँ, कति आज हामी परमेश्वरको आवाजलाई भन्दा बाहिरी आवाजलाई सुन्यौँ, यो हामीलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। त्यसैले पवित्र आत्माले एउटै कुरा भन्नुहुन्छ, शुद्ध हृदय हुनेहरू हो, तिमीहरूले मलाई देख्नेछौ। आज हाम्रो जीवनको सुरुवात सायद भएको छैन होला। मण्डली परिवार, परमेश्वरले भन्नुहुन्छ तपाईँले हाम्रो जीवनको सुरुवात चाहिँ तब हुनुहुन्छ जब चाहिँ येशूसँग डर भएर कम्प हामीमा आउँछ, तब हाम्रो जीवनको सुरुवात हुनेछ प्रभुले भन्नुहुँदछ। त्यसैले आज तपाईँले हाम्रो जीवनमा हामी डराउनु पर्ने हुन्छ। ओ हाम्रो हृदयलाई, त्यो हृदयमा अरू कुनै आवाजलाई प्रवेश गर्न नदिने, किनभने त्यो हृदय केवल परमेश्वरको हृदय हो, केवल सुन्ने परमेश्वरको आवाजलाई सुन्ने हो। त्यसैले आज परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको जीवनमा आउन चाहन्छु, तिमीहरूले मलाई देख्नेछौ, मलाई बोल्नेछौ। जसरी आदम अनि हवाले परमेश्वरलाई देख्न सक्थ्यो, जसरी मोसेसले प्रभुलाई देख्न सक्थ्यो, बोल्न सक्थ्यो, आज परमेश्वरले पनि हामीलाई त्यो मत्तीको पुस्तकमा 6 अध्यायमा हामीलाई थाहा छ, 3 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभुले भन्नुभएको छ कि आज तिमीहरूसँग मिलाप गराउनेहरूको साथमा म हुनेछु, तिमीहरूको हृदय शुद्ध राख्यो भने फेरि पनि तिमीहरूले मलाई देख्नेछौ भन्नुभएको छ। आज परमेश्वरको वचन सत्य हो। मत्तीको पुस्तकमा जुन प्रभुले भन्नुभएको वचनलाई हामी मनन गरौँ र हामी प्रभुलाई हेर्ने हो भने, किनभने परमेश्वरसँग मिलाप र भेटघाट त तपाईँले हाम्रो जीवनमा भएको हरेक थोकहरू, अन्धकारको बन्धनबाट हामी निस्किनु हो। त्यसैले आज तपाईँले हामी एउटा विश्वास गरौँ, आफ्नो हृदयमा शङ्काको हृदयलाई फालिदिनुहोस्, दो मनको हृदयलाई फालिदिनुहोस्। ओ आज यो मण्डलीमा भएर तपाईँहरू मण्डलीमा प्रभुको अगाडि हुनुहुन्छ भने विश्वास गर्नुहोस्। तपाईँ परमेश्वरको स्वर्गीयमा प्रवेश गरेको छु, म पिताको अगाडि छु भनेर विश्वास गर्नुहोस्। बाहिरको कुराहरू नसोच्नुहोस्। यहाँभित्र आप लोग अंदर रह के परमेश्वर के आगे है या आप लोग माने, अंदर हो के आप लोग बाहर का बात को मत सोचिए। घर में क्या हो रहा है, कौन ने क्या बोला, परसों क्या बोला, इसको दिमाग से फेंक दीजिए, क्योंकि पवित्र आत्मा जानता है कि इस वक्त आप क्या सोच रहे हो। पवित्र आत्मा जानता है इस वक्त हम क्या सोच रहे हैं। इसलिए परमेश्वर बोलता है अपने सोच को बाहर मत ले जा। ओ मैं तेरे आगे हूँ, मुझमें अपना जीवन को तू समर्पित कर। ओ रमा शेन्दराबा शखरालाबा रिमा शेन्दराबा सिखिरोलाबा शखरालाबा लाबा। प्रभु धन्यवाद छ, एक एकको जीवनमा तपाईँको अभिषेकलाई तपाईँले बगाउन होस् प्रभु। हालेलुया। रिमा शेन्दराबा सखरालाबा। धन्यवाद छ प्रभु, एक एकको जीवनमा त्यो अभिषेकलाई भर्नु भएको छ। Hallelujah, hallelujah, yes, hallelujah.
ना शक्ति से
ना शक्ति से
पर तेरे आत्मा के
केवल तेरे आत्मा द्वारा यीशु,
ना तो बल से, हालेलुया, ना शक्ति से, पर तेरे आत्मा के
केवल तेरे आत्मा द्वारा प्रभु।
ये पहाड़ टल जाएगा, ये पहाड़ टल जाएगा, ये पहाड़ टल जाएगा, पर तेरे आत्मा
ये पहाड़ केवल तेरे आत्मा द्वारा यीशु,
ना तो बल से, ना शक्ति से, हालेलुया, पर तेरे आत्मा के
यीशु
ना तो बल से, हालेलुया, ना शक्ति से, हालेलुया, पर तेरे आत्मा
केवल तेरे आत्मा यीशु, यीशु,
ये तूफान, ये तूफान थम जाएगा, ये तूफान थम जाएगा, ये तूफान थम जाएगा, पर तेरे आत्मा के
यीशु, केवल तेरे आत्मा द्वारा प्रभु
ना तो बल से,
यीशु।
ना शक्ति से, हालेलुया, पर तेरे आत्मा के
Thank you, Lord.
ना तो बल से, ना शक्ति से, हालेलुया, पर तेरे आत्मा के द्वारा।
Yeshu, Yeshu,
यहोवा राफा परमेश्वर केवल तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो हुनुहुन्छ।
Yesu.
ओ पिता, तपाईँ धन्यवाद छ।
Hallelujah.
ओ येशू, ओ याहवे परमेश्वर, प्रभु हाम्रो बल हुनुहुन्छ, हाम्रो ताकत हुनुहुन्छ, तपाईँ हाम्रो सामर्थ्य परमेश्वर।
Rima mama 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 mama.
प्रभु, हरेक कुरो सहने सामर्थ्यले हामीलाई भर्नुहोस्, शक्तिले हामीलाई भर्नुहोस् पिता, स्वर्गीय ज्ञानले हामीलाई भर्नुहोस् पिता, संसारको कुरा नहोस् पिता। ओ येशू, धन्यवाद छ पिता। रिखेले बेरिया सन्दरबा, रिखोरो लोबो रखोन्दरबा, रिबा बाबा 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 बाबा, रिमा सेखेन्द्रे बेरिया शकोरो लोबा, ओ रियरो खोरो रियरे बेरिया सारा खारा लाबा। पवित्र परमेश्वर, अति अति पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। ओ येशू, येशूवा, धन्यवाद छ पिता। ओ यस पिता।
Thank you, Lord. पवित्र आत्मा प्रभु, तपाईँको उपस्थितिको निम्ति हामी धन्यवाद चढाउँछ प्रभु। हे पिता, यो दमने हृदयलाई फालिदिनुहोस् न प्रभु। हामीलाई थाहा छ प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। ओ तपाईँले भन्नुभएको छ तपाईँको जिउँदो वचन टल्ने छैन भनेर। अनि तपाईँको वचनले भन्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाममा हुन्छ, म तिमीहरूको बिचमा हुन्छु भन्नुभएको छ प्रभु। आज मानिसहरूले यो कुरोहरूलाई किन शङ्का गरिरहेको छ प्रभु? यो कुरोलाई फालिदिनुहोस्, किनभने शङ्का तपाईँद्वारा होइन प्रभु। हामी विश्वास गर्छौँ तपाईँको वचन सत्य छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु। हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। तपाईँ अनि हामी आफ्नो पिताको अगाडि कुन तरिकाले छौँ यस घडी? प्रभु हाम्रो अगाडि हुनुहुन्छ। हो येशू, येशू, ओ रामा शेराबा शाकरालाबा। ओ परमेश्वर हमारे बीच में है। ओ आप किस तरीके से आपके प्रभु के आगे है, हम किस तरीके से प्रभु के आगे है, हामी कसरी प्रभुको अगाडि छौँ यस घडी? आपको पता है प्रभु हमारे आगे है इस वक्त। परमेश्वर हमको देख रहा है, प्रभु अपना हाथ को बढ़ा रहा है। क्या हम योग्य है प्रभु के वो छुअन को रिसीव करने के लिए? क्या हम योग्य है प्रभु के वो छुअन को रिसीव करने के लिए? हेर्नुहोस् त, प्रभु हाम्रो अगाडि हुनुहुन्छ। हामी महसुस गर्नेछौँ अनदेखा परमेश्वर हमारे बीच में है। महसुस जितना लोग कर रहा है, आपके आगे प्रभु है। प्रभु बोल रहा है कि मैं तेरे जीवन में, तेरा हृदय में मुझे अपना जगह दे दे। इस हृदय में मैं प्रवेश करने वाला हूँ, मुझे जगह दे दे, मुझे स्थान दे। मैं तेरे जीवन में काम करने आया हूँ, मैं तेरे परिवार में काम करने आया हूँ, तेरे बच्चों में छुटकारा के काम इस वक्त में करने आया हूँ। ओ रिमा शेखेंदा लाबा, रिकोरा लाबा, लामा शेंदा लाबा, शाखा लाबा। परमेश्वरले भन्नुहुँदैछ, म यस घडी तिमीहरूको माझमा छु, तिमीहरूको माझमा छु म यस घडी। किनभने मत्ती 24:35 यही भन्दछ, स्वर्गीय पृथ्वी टलेर जान्छ, मेरो वचन टल्दैन भनेर। त्यसैले जब वचन बोल्छ भने प्रभु स्वयं बोल्नु भएको हो। त्यसैले प्रभु हाम्रो माझमा हुनुहुन्छ। मत्ती 18:20 वचन अनुसार आफ्नो आत्माको आँखालाई बन्द गर्नुहोस्, आत्माको आँखालाई बन्द गर्नुहोस्। परमेश्वरले त्यो हात तपाईँतिर बढाउनु हुँदैछ, तपाईँले रिसिभ गर्नुहोस् त, महसुस गर्नुहोस् त, परमेश्वरले हामीलाई छुनु हुँदैछ। यस यस प्रभु, छुनुहोस्, छुनुहोस्, अभिषेक, अभिषेक, अभिषेक। रिमा सेन्देरे बा शोकोरा लामा सेन्दाराबा, रिमा मा सेन्दाराबा शाखाला लाबा लाबा लाबा। ओहिराउनुहोस् प्रभु, ओहिराउनुहोस् प्रभु। त्यो अभिषेक, तपाईँको आगोको अभिषेकलाई म एक एकजनामा घोषणा गर्छु यस घडी प्रभु। अब धुन आओस् प्रभु। हामीलाई कम्पको जीवन यो मण्डलीभित्र मात्रै होइन, यो वेदी अगाडि मात्रै होइन, हामीलाई पल पल त्यो कम्पको जीवन तपाईँले दिन आओस् प्रभु। हाम्रो जीवनमा, हाम्रो परिवारमा काम हुनेछ, काम हुनेछ प्रभु। आज मेरो सन्तान अघि बढेर तपाईँको राज्यमा कार्य गरी सियोनको त्यो पर्वतमा खडा गर्नुहुनेछ तपाईँले। म विश्वास गर्छु प्रभु। हामी भनौँ न प्रभु, म विश्वास गर्छु, यस मेरो सन्तानलाई म सियोनको डाँडामा देख्दैछु, यस मेरो सन्तान पवित्रतामा अघि बढेको म देख्दैछु, यस मेरो सन्तानलाई तपाईँको राज्यमा त्यो क्रुस हेर्ने होइन, क्रुसलाई उठाउने भएको म देख्दैछु। यस मेरो सन्तान गर्छ प्रभु। धन्यवाद छ प्रभु, तपाईँको त्यो अभिषेकद्वारा मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो सन्तानको जीवनमा तपाईँले काम गरिसक्नु भएको छ। आज हामी कतिपय परमेश्वरले हाम्रो जीवनमा अनि हाम्रो सन्तानको जीवनमा काम गरेको हामीलाई थाहा छ। हम लोगों को पता है कि पवित्र आत्मा आप और हमारे जीवन में, हमारे संतान के जीवन में काम कर रहा है, लेकिन फिर भी हम लोग उस बात को घोषणा नहीं करते, रिसीव नहीं करते। हम लोग को रिसीव करके घोषणा करना चाहिए। तपाईँहरूले सोच्नुहोस् त, हिजोको दिनमा कस्तो थियो तपाईँ अनि म? हिजोको दिनमा कस्तो थियो? हामी त्यो पापको दलदलमा फसेको, व्यभिचार, गलत सोचाइ, हेराइ, विचारमा जिएको व्यक्तिहरू हौँ हामी। लेकिन आज परमेश्वरले तपाईँ अनि हामीलाई कुन ठाउँमा राख्नु भएको छ सोच्नुहोस् त। के प्रभुले हाम्रो जीवनमा काम गरेको छैन? के पैसाको खोला बगायो भने मात्रै हाम्रो परमेश्वर असल हो? आज हाम्रो जीवनको मूल पुँजी हाम्रो सन्तानको जीवनमा कसरी काम गर्दैछ हेर्नुहोस् त। तपाईँको सन्तान कहाँ छ? परमेश्वरले भन्नुहुँदैछ, म तेरो जीवनमा काम गर्दैछु त। हेर्नुहोस् त, हाम्रो सन्तानहरू कहाँ छ? परमेश्वरले के काम गर्नुभएको छैन? गर्नुहुँदैछ। परमेश्वरले भन्नुहुँदैछ, मलाई थाहा छ तँ आत्तिरहेको छस्। प्रभु कहिले, कसरी? परमेश्वरले भन्नुहुँदैछ, नआत्ति छोरा, नआत्ति छोरी, म तेरो हृदयको त्यो खुल्दुलीलाई म जान्दछु, तँ नआत्तिन, म तेरो जीवनमा काम गर्दैछु, तेरो जीवनमा असल कार्य म गर्ने तेरो परमेश्वर म तेरो साथमा छु। प्रभु यही बोल रहा है, तू जितना अपना दिल में तड़प रहा है, मैं तेरे तड़प को देख रहा हूँ। ओ, मैं तेरे जीवन में काम कर रहा हूँ, मैं तेरे संतान के जीवन में, तेरे परिवार से तेरे चारों दिशा में अभिषेक बहेगा। परमेश्वर ये भन्नुहुन्छ, तपाईँको घर घराना परिवारबाट आज चारो दिशामा अभिषेक बगाउनेछ परमेश्वरले। आज हाम्रो जियाई ख्रिस्टमा हामी गडिलो जिवाई हुनुपर्ने हुन्छ। हावाको हुन्डरी अनि झोकोले हामी लड्ने, मण्डलीदेखि अल्किने, प्रभुदेखि अल्किने, अगुवाजनदेखि अल्किने होइन। अब त्यो हावाको झुन्ड, हावाको छुरीले, त्यो हावाको बत्ता छुरीले हामीलाई छुने सक्ने छैन, हामीलाई लडाउन सक्ने छैन। येशूको सामर्थ्यलो रगतद्वारा आज हामी बलियो भएको छौँ। आज हामी त्यो खाली गाग्रो भएर लड्ने छैनौँ, हामी भरिएको गाग्रो भएर अटल रहनेछौँ। बिडा उठाउन हाम्रो मण्डलीमा कसरी आज हामीले मण्डलीलाई स्ट्रङ बनाउने, पवित्र आत्माको भवनलाई आज हामीले कसरी सजाउने। आज यो केवल पास्टर वा आमा, पास्टरनी आमाको मात्रै कर्तव्य होइन, यो हाम्रो मण्डली हो। प्रभुले तपाईँले मलाई ल्याएको मण्डली, हाम्रो मण्डलीलाई बनाउन आज एउटा हातले काम हुँदैन, 10वटा हातले त्यहाँ काम हुन्छ। 10वटा हातलाई आज प्रभुले दिनुभएको छ यो मण्डलीमा। आज हामी 5 परिवार छौँ, भोलि 50 परिवार प्रभुले बनाउनेछ यो घर मण्डलीमा। हामी घोषणा गर्छौँ, हामी निराश नहौँ, हाम्रो मण्डलीमा कम्ती छ भनेर। प्रभुले 5 परिवार चाहनुहुन्छ, चुनिएको परिवार, चुनिएको परिवार 5 परिवार छ। 5 परिवारलाई भोलिको दिनमा म 50 परिवार बनाउनेछु भनी प्रभुले भन्नुहुन्छ। हो, धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँ बोल्नुभयो, हामी विश्वास गर्छौँ प्रभु, हामी निराश हुँदैनौँ। हो, निराशपन प्रभुद्वारा कहिले पनि आउँदैन। यदि तपाईँ अनि मेरो जीवनमा निराशपन छ भने नि, निराशपन प्रभुद्वारा होइन। हाम्रो जीवनमा कसले काम गर्दैछ निराशा ल्याएर? कसले काम गर्दैछ त्यो निराशापन ल्याएर हाम्रो जीवनमा? मेरो घटी कमीलाई देखाएर कसले काम गर्दैछ मेरो जीवनमा? प्रभुले काम गर्नुभएको छैन। प्रभुले काम गर्नुभएको छैन। त्यो निराशापन आउन सक्दैन। के को धन, के को पैसा रुपियाँ, त्यो त प्रभुले भन्नुभएको छ त, राज्य र धार्मिकताको खोजी गर न, म त्यो कुरा थप्ने छु भनेर। आज तपाईँ नै हाम्रो धन हो, हाम्रो जीवन तपाईँ नै हाम्रो धन हो। हामी ख्रिस्टका सन्तान, येशू ख्रिस्टको सन्तान, ख्रिस्टीय परिवारको आज नाम पाएको छौँ। त्यो हाम्रो पहिचान, हाम्रो आफ्नो पहिचान छैन। घोषणा नगर्नुहोस् तपाईँहरू कुन ब्लडबाट हो भनेर घोषणा नगर्नुहोस्। संसारका आमा बुवाको ब्लडलाई घोषणा गर्न बन्द गर्नुहोस्। मेरो आमा मेरो बाउको ब्लडलाई, त्यो रगतलाई घोषणा गर्नु बन्द गर्नुहोस्। त्यो डिएनएलाई तपाईँहरूले घोषणा गर्न बन्द गर्नुहोस्। तपाईँ अनि मेरो जीवनमा एउटै डिएनए छ, हामीलाई सामर्थ्य दिएको छ, बलियो बनाएको छ। ओ त्यो अभिषेकको खोला तब बग्नेछ जब हामी डिएनए चाहिँ येशू ख्रीष्टको रगतलाई मान्छौँ। यो शरीर एउटा मन्दिर हो भने हृदय ख्रीष्टको बास गर्ने ठाउँ हो, कसैको जग्गा छैन। आवाज सुन्नुहोस्, मान्छेको होइन, परमेश्वरको आवाज। तपाईँको भित्र हृदयले के भन्दैछ त्यो हृदयको आवाज प्रभुद्वारा आएको हो। हालेलुया। परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो समय तपाईँले हामीलाई दिनुभयो, यसै तपाईँ हाम्रो माझमा बोल्नुभयो प्रभु। आज हरेकको हृदय हल्लिएको छ, हरेक बाहिरबाट होइन तर आत्माबाट काँपिरहेको छ प्रभु, किनभने तपाईँ पवित्र आत्मा त्यो हृदयमा प्रवेश गर्नुभयो। उनीहरूले त्यो हृदयलाई सफा राख्ने आफैले आफैलाई त्यो प्रयत्न गरेर प्रभु तपाईँमा बाँधिएको त्यो करारमा तपाईँ प्रवेश गरिसक्नु भएको छ प्रभु। धन्यवाद छ हाम्रो हृदयमा प्रवेश गर्नुभएकोमा, धन्यवाद छ हाम्रो नानीहरूको जीवनमा काम गर्नुभएकोमा। संसारको रोग बिमारी कष्ट संसारको कुरोहरूले हामीलाई जुझिरहेको छौँ होला, संसारको कुरोमा घटी कमीमा हामी छौँ होला प्रभु, तर त्यो संसारको घटी कमी केही क्षणको लागि हो। आँसु आइरहेको होला, हामी रोइरहेको होला अब हाम्रो समस्याले, तर परमेश्वर भन्नुहुन्छ तँ रु, तँ एक महिना रुन, तँ 2 महिना रुन, तँ सालभर रुन, तर तँलाई म हजारौँ लाखौँ साल तँ रुने छैनस् भनेर प्रभुले भन्नुहुन्छ। हालेलुया। त्यो एक सालको आँसुमा तपाईँहरू नडराउनुहोस्, 2 सालको आँसुमा नडराउनुहोस्। आज यहाँ हजारौँ हजारौँ साल चाहिँ प्रभुले तपाईँले हामीलाई त्यो आँसु दिने छैन, केही क्षणको लागि मात्रै हो त्यो आँसु। प्रभु भन्नुहुँदैछ केही क्षणको लागि मात्रै हो तेरो हृदयको दुःख, तेरो कष्ट। आज मेरो घरमा काम छैन, मेरो घरमा यो छैन त्यो छैन, ममा ऋण बाँकीमा म डुबेको छु, केही क्षणको लागि हो त्यो त, केही क्षणको लागि हो। हालेलुया। प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको छ। आमेन, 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 आमेन। प्रभुलाई धन्यवाद छ प्रभु तपाईँको उपस्थितिको निम्ति एक एकलाई सुन्नुभयो। यस गरी आउनुहोस् न हाम्रो उनी परमेश्वरलाई फेरि पनि हाम्रो पहिलो भाषा जुन परमेश्वरले दिनुभएको थियो त्यो भाषा बोल्नेछौँ। कति भाग्यशाली तपाईँले हामी दुईटा भाषा किन नहोस् हामी बोल्न पाएको छौँ। इलोहिम तोदा रब्बा, एकसाथ हृदयलाई खोल्नुहोस् यस गरी, किनभने खोलिने हृदय त प्रभुले दिइसक्नु भएको छ हामीलाई। हालेलुया, हालेलुया। आउनुहोस् न हामी भन्नेछौँ इलोहिम तोदा रब्बा एकसाथ, इलोहिम तोदा रब्बा। और एक बार इलोहिम तोदा रब्बा। Thank you, Lord. Thank you, Jesus. Oh, Almighty Jesus. We praise you and we love you, Almighty. Thank you for your presence. You are the great. You are the great all the time. You are the great Lord Jesus. Oh, Almighty Jesus. Thank you for your touch. Thank you for your blessing. Thank you, Holy Spirit. पवित्र आत्मा प्रभु हामी धन्यवाद चढाउँदछौँ प्रभुजी। तपाईँ पवित्र आत्माले त्यो गढलाई तोड्नुभयो, अन्धकारको थोक दुष्टले बाँधेको त्यो जालालाई तपाईँले तोड्नु भएको छ अनि त्यो स्वतन्त्रको जीवन दिनुभएको छ। यस लर्ड, मेरो जीवनमा काम भएको छ, मेरो सन्तानमा भएको छ, मेरो मण्डलीमा भएको छ, मेरो मण्डली परिवारको जीवन परिवारमा उहाँको सन्तानमा घरानामा भएको छ र हामी घोषणा गर्दछौँ। Thank you Lord. यहाँ रहेको जतिजना छ प्रभु, मेरो अगुवाजनहरू, मेरो मण्डली परिवारहरू, मेरो युथ नानीहरूबाट जति धन्यवादको भेटी चढाएको छ, बोलेर, उभिएर, बजाएर, गाएर, हरेक तरिकाले तालीद्वारा जतिले तपाईँलाई भेटी चढाएको छ प्रभु, अब यो सबै भेटीलाई म समेट्ने छु। अनि प्रभु म तपाईँको पाउदानमा यस गरी लिएर आउँदछु पिता, किनभने स्वर्गीय तपाईँको सिंहासन हो भने पृथ्वी तपाईँको पाउदान हो। त्यो पाउदानमा हरेक भेटीलाई म लिएर आउँदछु प्रभुजी। अनि त्यो भेटी चाहिँ केवल केवल प्रभु तपाईँले ग्रहण योग्य हाबिलको भेटी बन्न सकेको होस्। घोषणा गर्नुहोस् प्रभु मेरो भेटी हाबिलको भेटी हुनेछ। बोल्नुहोस्, भन्नुहोस् प्रभु यो भेटी हाबिलको भेटी बन्न सकेको होस्। हाबिलको भेटी, जुन भेटीलाई तपाईँले स्वीकार्नु भएको छ पिता, धन्यवाद चढाउँदछौँ। सबै कुरोको निम्ति धन्यवाद चढाउँदै सारा आदर भक्ति मान सम्मान अनि इज्जत सबै थोक तपाईँमा चढाउँदै हे पिता छोटो बिन्ती माग सुनि ग्रहण गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। तपाईँहरू बस्न सक्नुहुन्छ। जोरदार ताली एक बार।